एभ्रिवान, सेवा हवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग सुरु गरिसकेको छु। बारीमा आलु खन्नु आएको छु सेन्मिखा नातिको। अनि आजको दिन कस्तो हुन्छ हेर्दै गर्नुहोला, कतिको आलु फलेको छ हेर्दै गर्नुहोला साथीहरू।
काका बियरहरू त खानुपर्छ होला है।
ल्याऊ एउटा एउटा बियर खाइदिउँ।
म त नहुने कुरा गर्नु हुँदैन।
खै घिउलाई एकताल गरेर त गङ्गा तामाङ नम्बर त।
होइन को खान्छ हौ ड्युटी काममा त।
यो
पानी सानी भए पनि खाइन्छ। पानी त यहीँ ल्याएको छ।
यहाँ हेर्नु नि, सुगाले टोकेर मेरो
कहाँ टोकेको?
पछि उम्केछ पिन्जरा।
होइन, सुगाले टोकेको अरे।
ए
खै देखाउ देखाउ, कतिको अलिअलि माया गरेको होला।
त्यत्रो थुतुनाले आफूलाई दुखेको कस्तो हुन्छ, यति कम बिस हुँदो रहेछ।
त्यति केही होइन त्यति त।
यी जाँठालाई मार्नु झङ्क चलेको थिएँ म, नभए म
आमामा,
अनि त्यो सुगाको दाम 2,20,000।
फालिदिन्थेँ। अस्ट्रेलियन सुगा अरे नि त, त्यसको त कागजपत्र सब छ।
त्यो चाहिँ भाडे पोथी होला नि।
ओहो आम्मा, आलु त
यस्तै टोकिरहेको छ, ठिक त पर अरे।
अनि के गर्नु त अब, टोकी त सक्यो बिचरा त भन्नु पनि अब के भन्नु, माया दया गर्ने खालको त केटाकेटीलाई मात्रै हो।
पिठो त दाँतै
छोराको कुटाइ त खाइसक्यो, के जान्नु खाना नभन्नु।
बिचरा
हामी चाहिँ यहाँ सेन्मिखाको बारीमा रोइला भनेर आएको हुनै आँटेर के खै
दलेको दलेको छ काममा।
काम भनेको जिरो फिगरको छ।
म एक जम्बु लिएर आउँछु कुदेर, रकेटको गतिले,
यो माछाले त यस्तै विवश देखाउँछ र म रिस उठेर आउँछ त।
यहाँ चाहिँ भिडन्त पर्नु खोज्दैछ।
रकेटको गतिले गएर लिएर आउँछु। खानु नि त उयो परेछ पुरा काकी।
यो सेन्मिखा चाहिँ रेला नगरी काट न हौ, म चाहिँ हिँड्छु है कोदाली बोकेर।
काकी आमालाई यसो गर्नु।
ए हामी
बस्नु खानु कता होला नि, ल्याइदियो साँच्ची, अब लिइहाल्यौ।
कतिवटा खाने भरे खाँदाखेरि के खाने त्यही
ल ल ल,
यो बोतल चाहिँ छिक्क म लाने हो।
हामीसँग चिया छ नि।
लानु न मासु नि।
यता चाहिँ फेरि 500 ml को रहेछ। साल्पा भन्ज्याङमा चाहिँ 600 ml को देखेँ मैले फेरि।
500 ml को यो फेरि ओरिजिनल हो नि त।
ए हो,
600 ml को
600 ml को बोतल यस्तो अनि अलिक फरक पनि हुन्छ,
फरक परेको नि हुन्छ, ऊ पनि
हुन्छ।
अलिक यहाँ भएर यस्तो स्वाद अलिक अग्लो पनि हुन्छ अहिलेको।
स्वाद पनि हुन्छ।
के त त्यस्तो देखेँ।
ओरिजिनल फेरि होइन नि त त्यो 600 ml को।
खानु
काका खानु
लिनु न।
बस्नु न खानु नपुर्नु।
खानु न एकछिन बस्नु। काका ससुरालाई खोलेरै दिनु।
भन्दैन छ बुहारी नानीलाई फेरि बिउ खाएको है, भिसी चाहिँ होइन, फेरि भिसी कमरेड नाम राखेर साह्रै नराम्रो, तर डिउ नै लेखेको छ। यो माउन्टेन नै होला यो।
कम सुन्निएन हो, यो पाक्छ जस्तो छ।
गइँ
तिमी पनि खाने होला,
खाउनुहोस् नाति पनि।
खानु न काका।
आमामा, खचडी त हुँदैन रहेछ सर।
ल खानु न, खानु खानु, अनि म लास्टमा खान्छु। खाँदैछौँ हामी चाहिँ भन्दै।
साथी साथी
मक्सले त मलाई बोलाइरहेको छ, म गएको छुइनँ।
दयाहाङले लग्ने जस्तै छ अनुहार पनि। अनि एलन मस्कले
ल
ठ्याक्क मिल्छ क्या यसो।
अब एक धोक्रो बनाएर म अब घाँस काट्छु सुइँ।
एकछिन बुढा उहिरहेछ।
गई साथीहरू, सेन्मिखा नातिको यो चाहिँ म आफैले खनेको एक के भन्छ यसको नाम, बाल्टी। एक बाल्टी मात्रै होइन, अघि नै खन्नु त खनेर लगाएको छु, तर सेल्फ।
अब यो
ल अब यति पुऱ्याइराख्नु होला हौ, धेरै धेरै त बोक्नु सकिँदैन हौ। अनि हामी चाहिँ कुनै घाँस काट्दैछौँ, कुनैले खन्दैछौँ।
हामी कति जाने
मेलो अझै यता उँभो बाँकी नै छ। आजको मौसम पानी पर्नु पर्नु आँटेको जस्तो कुहिरो
ठुलो टेन्टमा काकाहरू हामी सानोमा
लागिरहेको छ।
साथीहरूले आश गरेको थियो।
मेरो बाबु त जङ्समा गोल जोडा
बिहे भए पनि बनाउनु।
कहाँ सिल्टिमुर खाने सिजन,
सिल्टिम्बुर पनि छ
सिल्टिमुर र हरियो खोर्सानी। आमा,
यहाँ कस्तो आलु फलेको छ अरे।
हामी त सेल्फ लिएर आएको छौँ खानु चाहिँ
यता छ आलु त अब बोट आउँदैछ।
मिसाउनु।
यता रहेछ आलु चाहिँ
यो कुनामा छैन, यहाँदेखि उता कटेर गएपछि छ के।
कुन ए
होइन, गङ्गाको दाइको त खाइसकेको हो कि के हो? दुम्सीले त लडाइराखेको देखिन्छ मकैहरू,
आलु खन्दैछ कुनैले
ढुस्नो हानिसकेछ त।
यत्तिको फलेको भए त हुन्छ नि।
छ, कुनै कुनै त राम्रै फलेको छ।
लु है साथीहरू, हामी चाहिँ सेन्मिखा राईको आलु खन्दै गरेको।
अच्छा, सङ्गीत प्रेमी
सङ्गीत प्रेमी
सोझो किराँती सेन्मिखा
सेन्मिखा राई,
होइन हौ, सङ्गीत प्रेमी स्वर सम्राट सङ्गीत प्रेमी सेन्मिखा
राई।
सेन्मिखा अविवाहित,
सेन्मिखा राइस।
सेन्मिखालाई मन पर्यो भने यसो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, कन्ने केटै छ।
अविवाहित है म।
कन्नै नै छ, कन्नै केटी
अहिले रिसाउँछ होला हौ, नकुरा गरौँ होला हौ फेरि। कन्ने चाहिँ
सोझो किराँती सङ्गीत प्रेमी अविवाहित।
सर्टिफिकेट देखाउँदा चाहिँ के भन्ने अनि फेरि
सुरुमा फेरि बाजे सेन्मिखा राई मात्रै होइन नि, श्री सङ्गीत प्रेमी सोझो किराँती अविवाहित।
श्री सङ्गीत प्रेमी अविवाहित सेन्मिखा राई ज्यूको आलु खन्दैछौँ। ठुलो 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 टार छ।
खाइ नै नसक्ने भयो यो आलु, अब कसले खान्छ? सबै बङ्की बङ पुरिदिनुपर्छ है।
ल ल ल, बिउहरू खाने खानु है, बिसाउने थिएँ।
हस्।
हामी जान त बिसाइहाल्छौँ त, आफ्नो काम चाहिँ गर न।
ल अब म आलु उसिनेर लिएर आउँछु यति।
र त
सिरी
गायक सम्राट खड्काजी, खड्काजी कहाँ हुन्छ?
श्री अविवाहित
स्वर सम्राट गायक खड्काजी
नाना ओलीकै छ, कुनै स्वर सङ्गीत प्रेमी अरे, कुनै खड्गाजी अरे, कुनै के के अरे, नाना ओली नै छ आज हामी।
भने जस्तो होइन। यो खन्नु त एकदम कतिको छ यो बोटमा, यही मात्रै
खै त
कहाँ अलि मेलै गएको छैन त्यहाँसम्म। अनि
हेर्नु पऱ्यो।
यो सङ्गीत प्रेमीले ठडाउनु पर्यो नि त।
सङ्गीत प्रेमी सोझो किराँती अविवाहित।
एउटा गीत गाइदिनु त सङ्गीत प्रेमी, कुन चाहिँ गीत लाग्छ लाइफमा जिन्दगीको टर्निङ पोइन्ट कटाउने गीत चाहिँ सुनाइदियो नि त। सङ्गीत भने
यस्तो
के बोल ए क्या गजब छ बा, क्या गजब छ बा, माया भन्ने संसारमा हुँदो रहेछ क्या।
गीत चाहिँ हो कि के त?
म त यस्तो पनि हुँदो रहेछ भन्ने गीत पो गाइदिन्छ होला भनेको थिए त।
यो कमेडी किरा पो त, जिन्दगीको टर्निङ पोइन्ट क्या।
ल शम्भुजित बास्कोटाको त्यस्तै स्वर छैन। क्या गजब छ बा, क्या गजब छ बा, माया भन्ने संसारमा हुँदो रहेछ क्या।
अर्को गजब छ देखाइहाल्यो।
मेरो गीतले
डुबाइहाल्यो नि।
कस्तो बोल्दा बोल्दै
हो आलुलाई काटी दुईजना, तिम्रो त बाउ त
हौ
नउठाइहालौँ होला, सुताउनु पर्छ होला।
तिनजना भन्छ अरे।
सङ्गीत प्रेमीको आलु,
छ।
सङ्गीत प्रेमीको आलु।
ए यो साउ होइन,
मान्छे एकजना छ अनि यहाँभन्दा त
यो प्रफिट।
मान्छे एकजना छ नि, यतिको फल यति खाइसक्दैन, यत्रो
कतिको
ए
अब प्रफिट अलिकति मात्रै आएको छ, यत्रो खन्दाखेरि पनि उपलब्धि खोइदिएको थियो नि त।
आलु
कस्तो लाग्यो त आजको आलु फलाइ?
छ हौ छ, यति गएको छ।
आजको खाना बिजोक रमाइलो भयो नि।
खाइ नै सक्दैनौँ यहाँभन्दा धेर फल भन्दा किन धेर फल्न, हामी निकाल्दिन्न, सबै पुर्छौँ हामी।
सङ्गीत प्रेमी खुसी छ होइन?
ठिक छ, ठिक छ, काम सकाउने हो।
सङ्गीत प्रेमी एकदम खुसी।
अनि तिमीले आलु खन्नु बोलाएको,
नकर हो।
आलु
कम्तीमा नि आलु खनेर टिपेर धोक्रोमा
यता चाहिँ मेरो छोरी रोएर रोएर बिजोक भइरहेको रहेछ त।
एउटा माछाको खसीमा एउटा मात्रै माछा लाउने खसी पनि।
अनि
तर सुँगुर जिन्दाबाद सेन्तेरेम।
मेरो सुँगुर त भिआइपी भिआइपी खान्छ नि हो, कहिले मकै खान्छ, कहिले के अरे हावा खान्छ,
कोहीले चाउचाउ पनि खान्छ, कि अर्ग्यानिक किरा मात्रै खान्छ,
हावा खाएर चाहिँ भैँसीले
कहिले हावा खान्छ।
चुइगम चाहिँ
चाहिँ चुइगम
अर्ग्यानिक पनि
चबाउने चाहिँ केले हो अरे?
खान्थ्यो।
हजुर
चुइगम चबाउने चाहिँ केले अरे?
भैँसीले हो,
त्यो चाहिँ छैन है त्यसमा।
भैँसीले त
चुइगम चपाउने भैँसी चाहिँ गइसक्यो पहिलो भने जस्तै भयो।
सबैको अहिले चाहिँ अन्न भण्डारमै होला है।
चिर शान्तिको कामना गर्दछु।
यो नकस्ने नकसिनु हुन्छ,
पर्दैन होइन, यहाँ माथि आउँछ। मेरो भैँसीको चिर शान्तिको कामना गर्दछु।
नाम्लो बनाउन आउँछ तिमीलाई?
ल मैले छोरी त बनाइसकेँ।
होइट
होइन हौ सेरे
करै दिन्छ र हो त,
होइट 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 होइट। नाम्लो बनाउने कुरामा सिधै डाइरेक्ट छोरीमा।
त्यस्तो चाहिँ हुँदैन नि ल।
कस्तो हुँदैन हौ काकी, के भन्नुभएको?
काकी होइन, अब त छुना भन्नु पऱ्यो नि त हौ।
भएन यो यी नामले त्यही खालको छ।
होइट, अब सेन्मिखा नातिले चाहिँ बोकेर आलु घरतिर लग्दै
निकालिदिनु पर्ने भयो नि त।
होइन, अलिकति दारू पिके डान्स गरौँ डान्स गरौँ गरेर जानु
हुनुहुन्छ। अनि बेसी दारू पिके नगर न हौ।
घोस्न आलु भो
हैट तेरिका।
होइन,
अब भिसी कमरेडले अब
रक्सी यहाँ तल राखेको होला,
यता छौ ए गिलास
पानी हो, पानी पानी पानी
कहाँबाट
होइन, भिसी भनेको त स्प्राइट पो रहेछ त।
ऊ खाँदै गर्नु है, बिर्खा लाग्यो भने
ए तेरिका भिसी कमरेड
हाम्रो लागि पो ल्याइदिनु भएको रहेछ नातिले त।
नखाँदा पनि हुन्छ। पानी ल्याउँछु म।
मरिजाने जिन्दगी उडिजाने सास खाइदिनु भन्दै ल्याउनु भयो।
ए
नखानु, खाएर पो खानु नि,
अहिले हामी म चाहिँ नखाने, खानुहुन्छ भने खानु समीर तपाईँ।
खोइ गिलास खानु नि, खानु
भरे खाउ न।
छ त अनि अर्को पनि
भरे खाउँ न।
होइन हौ साँच्चै, कसले सिकायो हामीलाई डल्ले
होइन नि।
त्यति साह्रो त नगर्नु नि हौ।
दाइलाई जो
नलाउनु रहेछ ज्यान खाने माया, बिर्सनै साह्रो भो बाँच्नै गाह्रो भो।
ने माया आउँदा मैनी हुँ, आँसु झऱ्यो भाउ
मुटुमाथि ढुङ्गा राखी हेमबरले हान्नु परेछ।
एउटा गीत गाउँछ,
हजुर
मेरो।
एउटा गीत गाउँछ, गीत गाएको अरे गाली गर्नु
आइपो।
माडे गाली गरेर भिडियो बिग्रियो नि फेरि।
कट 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 भन्नुपर्छ यसलाई चाहिँ
के कट त्यो पनि ठिकै छ त नि, जाँठा भन्दैन र कसैले।
भाइरल।
फिल्मतिर त जाँठा भन्ने आइसक्यो।
दयाङ राईको त्यही त, त पनि साथी जानुपर्ने के, एक दुईवटा त गाली गर्दाखेरि त पाइयो नि त।
लु है साथीहरू, हामी चाहिँ आज अहिले चाहिँ अब 1 बज्नु लागेको छ। हामी चाहिँ यहाँ
एक बज्न आँटिसक्यो
चियापानी खाने कार्यक्रम अहिले चाहिँ सुरु।
ढुङ्गा खन्ने
नातिको चियापान
एकदम यता चाहिँ खन्दैछौँ, काका हुनुहुन्छ।
भिसी हो
भिसीको त सेनमिखाले रक्सी खानु छोडेर डिउ खानु थालेको छ।
पनि होइन रहेछ के ड्यु पनि। यो पनि धेर खाने चाहिँ होइन रहेछ, ठिक्क स्केलले मात्रै खान्छु म।
लु है, अब के गर्नु,
खोली मान्थु,
खै चिया
यो त खोल मात्रै हो, यो त भिसी नै हो भित्र त।
सिसी मान्थु। लु च्यास च्यास
होइन, खै च्यास गरौँ, च्यास।
खोइ एकछिन यहाँ चेस बाँकी। लु खोली मान्तु सिसी मान्तु चोबोलो त बोतु, शिरमा नगोस् भिरमा नगोस् भुँडीमै गोस् जय।
घाम जुन भन्छ, रक्सी खाउँ भन्छ, च्यास
चेस गर्नु अरे चेस।
ए
ए
गर्नुपर्ने थियो।
लाखे लु घट्टै बनाइहालौँ त।
च्यास
दुईजनाले
भन, यो डिउ त गुलियो पो हुन्छ कि हो?
डिउ गुलियो नभएर चाहिँ अमिलो हुन्छ त।
कुकुरले मुतेको छ कि के हो,
लिम्का कि लिम्का कि निम्का खाऊ न, अमिलो चाहिँ।
होइन गुलियो पो भयो त।
गुलियो त नहुनु स्वाट्टै पारेको। अब भिसीको तकमा पाउने भयो।
लु पुऱ्याएर खानु।
अब पुऱ्याउने म खैनी खाइहाल्छु। अनि
छिटो पुऱ्याइराख न, यति भारी बोकी लग्दै गरेको बनाउनु पर्यो भनेको त।
भारी बोकेको पनि
लु खानु बिसाउने एकछिनमा, त्यो
तिम्रो खच्चर।
होइन।
एकछिनमा सुरु हुन्छ। ए भिसी कमरेडहरू अब यहाँ आइसकेपछि कमरेडहरू त हो त,
हाम्रो निशाना कमरेडले चाहिँ
हामी चाहिँ साथीहरू यस्तो
कमरेड भने
धुम्रपान स्वास्नीको लागि हानिकारक छ।
खाँदैछौँ। यो चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक छ अरे, तै पनि हामी पनि खाँदैछौँ। जाने जाने आफूले नै यो
ल चराले कतिखेर बिस्टाएको छ फेरि यहाँ,
ल
धुम्रपान स्वास्नीको लागि धेरै हानिकारक छ।
होइन हौ।
होइन त चरीले त छाडेर
कहाँ थियो होला यो झर होला
हस्।
गइगयो गइगयो। चरी पनि के भन्नु हौ।
माथिको चरी।
मायालुले त छाडेरै गइगयो भन न एकचोटि। रेणुकाको लागि मिठो गीत गाइदेऊ त,
ल को रेणुका?
डेडिकेसन गरिदिनु भयो
अब
गीत गाइदेऊ न छिटो, गीत गाइदेऊ न।
हो नि त। काकी पनि पर्छ रेणुका, रेणुका अरू के के अब खोइ काकी छुन खोइ के अब प्रियसीको लागि भनिदेऊ न त।
रेणुकाको सम्झनामा एउटा गीत मिठो गीत गाइदेऊ।
होइन प्रेमिका।
त्यसको सम्झना मलाई आउनु परेन।
सम्झनै आएको छैन त कहाँदेखि रेणुकाको गीत गाइदिनु भन्नु न।
सम्झना अब उमा इटारीतिर होला। सम्झना भनेको त हाम्रो आमा पनि छ नि।
ए उसले नि मागेको रहेछ, लु नानीले नि दिइराख्नु।
ए
ए लिन्दिनु।
एउटा बोतलमा उयो तलको बोतलमा भरेर राखिदिनुपर्छ।
ए ऊ यो यसो गर्नु नि, ऊ त गिलास पखालेर दिँदा हुन्छ।
ए सानोलाई पनि दिनुपर्ने भयो के दिने हौ अलिकति।
मेरो छोरीले उनीहरू मात्र खान्छ, माथिदेखि साइनिङ दिँदैछ।
हो केटाकेटी
ए भएन रहेछ।
दिनको 25 रुपियाँको दबाई हेर्नुहोस् है साथीहरू। इया यी
यो चाहिँ फेरि यसले चाहिँ क्यान्सरहरू केही लाग्दैन।
उल्टो उल्टो बोल्दै गर्नु नि
क्यान्सर लागेको पनि जान्छ होला,
यो भनेको चाहिँ यो सबैले खानुपर्ने चिज हो।
सबैले।
दाँत दुखेको निको हुने, अनि उकालोमा भारी बोक्दाखेरि भोक लागेको बेला पसिना छुट्ने, अनि यसले भनेको रिगाटा नलागेको मान्छेलाई रिगाटा लगाउनु मन लाग्यो भने रिगाटा छुट्ने, यसको प्रमुख विशेषताहरू हो।
क्यान्सर निको हुने। साथीहरू सुनिराखौँ है यो क्यान्सरको दबाईको विशेषताहरू चाहिँ।
यसको विशेषता धेरै छ। यो मुखमा लगाएपछि फुर्ती फार्ती हुने, यस्तो यो त धेरै छ नि, यो यसको त धेरै छ नि,
भनेरै सकिँदैन होला।
भनेरै सकिँदैन।
भनेरै सकिँदैन यो। फेरि यो के अरे अरूलाई चाहिँ ठिक हो, तर यो स्वास्नीलाई चाहिँ बेठिक हो।
किन चाहिँ स्वास्नीलाई चाहिँ बेठिक भयो नि?
अब मुख मुख जोड्दाखेरि यसको रस उता पनि पुग्ला।
लु यो चाहिँ
यो वायु चाहिँ विशेष गरेर यसले भनेको चाहिँ यो शान्त वातावरणमा आफै बसेको छ भने यसले ठिक गर्छ। साथीहरूसँग बसेको छु जस्तो महसुस हुने।
साँच्ची यस्तै हुन्छ होला नि यो खाएपछि, त्यही भएर खाइराखेको होला हौ।
यसको विशेषता थुप्रो छ नि बोजू।
ल ल ल, यति भए पनि विशेषता भनिदिइहालिदियो तिमीलाई, धेरै धेरै धन्यवाद।
होइन फेरि यसले खर्चालु पनि होइन नि त यो। दिनको 25 रुपियाँले वर्षको कति जान्छ?
क्यालकुलेटर गर्नै पर्छ है,
फाइदै फाइदा।
बस है।
खेलिदिनु पर्यो, टक्क उचालिदिन्छ है।
छोटो नाम ल भएन।
के गर्नु हाम्रो नाति गाइजलाई अब
यो त तलै पो घोप्टाउनु पर्छ कि के हौ?
यो जिन्दगानी
माथि लग्दाखेरि त फेरि माथिबाट झार्नै पर्यो।
तिम्रो तल हरियो लागि जान्छ है।
किन माथि नै लैजाऊ, ढोकेमा अलिकति झारा झरा, किन तलै राख्छौ?
उताल्यो।
हुन्छ।
गोपाले
राम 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 गोपाले हाम्रो सेन्मिखा नातिको यत्रो यत्रो आलु
एक मुरी छ है, ल एक मुरी भाउजू गोपाले
राम हरि गोपाले
जानुभयो। हाम्रो नाति चाहिँ आलु लगेर अब चाहिँ हामी पनि खन्नु थाल्ने हो गाइजहरू।
पराइदिनु हो येलो।
हस्
ल यस्तो पो रहेछ त। अब अस्ट्रेलियन सुगा हराएकोमा खोज्नुपर्ने भयो चार गाइसले।
त्यसलाई त्यसले हान्नुपर्छ होला रुखमा छ भने।
नत्र भएछ।
त्यसले त अब खुवाउनै छोडिसक्यो, हान्नै पनि छोडिसक्यो, पानी पनि आउनु खोज्दैछ।
खाजा खानु निस्केको पानी नि पर्यो साथीहरू।
ओहो पानी नआओस् है, आज दिनभरि पानी नआओस् परमेश्वरी माङ।
खाजा आलु पाक्यो कि पाकेन आज हाम्रो
फर्काउनुपर्छ काकी, एक पाटे हुन्छ हौ त।
ए पाकिसकेछ, एक पाटा पिलिट पालट भइसकेछ।
हुन्छ हुन्छ पाको
आलु। हाम्रो निसना बुहारीले आलुको खाजा पकाइसक्नु।
आजको हाम्रो खाजा चाहिँ आलुको अन्डा छ है साथी।
आलु
हाता चाहिँ मैले कहाँ राखेँ हौ आज?
आलुको अन्डा। म त एउटा ढोक्रै भए पनि आँटिहाल्छु म त। सुगा नि एउटा हराएछ हाम्रो अस्ट्रेलियन सुगा। अनि यता खाजा पनि खाने भइयो, सुगा पनि हरायो अरे।
हेर्नु पऱ्यो भनेको एउटा चाहिँ बसिरहेको
सुगा खोज्नुको लागि एकछिन सहयोग गर्नु पर्यो।
हेर्नुपर्छ कि पर्दैन?
यस्तो कुहिरो झारीमा हाम्रो होइन, म बोक्छु नि। त्यसको साथी चाहिँ
अस्तिको दिन हो, अस्तिको दिन हिजो होइन।
हराएछ एउटा। साथीहरू हामीहरू चाहिँ एकछिन एउटा सुगा हराएछ, अस्ट्रेलियादेखि ल्याउनु भएको रहेछ हाम्रो एउटा साहस भाइले चाहिँ अस्ट्रेलियाको सुगा अरे। नेपालमा चाहिँ जस्तै त्यसको रेट चाहिँ 2,20,000 अरे। त्यो दुईवटा नामै बिर्से सुगाको चाहिँ दाम चाहिँ। अनि लिएर आउनुभएको थियो हाम्रो गाउँमा, पारेको धेरै भएको थियो तर आज चाहिँ हराएछ कि एउटा भाले चाहिँ हराएछ, पोथी चाहिँ छ। अनि गोपी भन्दाखेरि चाहिँ उसले रिप्लाई दिन्थ्यो, के भन्थ्यो। अनि हामी चाहिँ अहिले गोपी गोपी भन्दै खोज्दैछौँ। आधी टिम उता गएको छ, म यता आधी यता गएको छौँ। बिचरा दशा भनेको कसलाई थाहा हुन्छ र, दशा बाजा बजेर आज आउँदैन। यता अब कराएको जस्तो गोपी भन्दाखेरि चाहिँ बोल्थ्यो अरे। चरालाई बोलाउनु अलिक अप्ठ्यारो पनि लाग्छ मलाई चाहिँ। अनि हामी चाहिँ खेताला आएको मान्छे एकछिन एक घन्टा जति खोज्नु पर्यो भनेर आएको छौँ। यस्तो कुहिरो ढुस घारीमा चाहिँ कसरी खोज्ने। गोपी गोपी गोपी। साथीहरू यस्तो छ, कहाँ गएको होला अब भन्नु। गोपी यस्तो छ, हावा आउँदैछ, नहुनुलै होला। गोपी कहाँ गयो गयो।
यो चाहिँ के रुँगिरहेको?
यहाँ माथि बसिरहेको त हौ,
यही सुगाको जोरी हराएछ बिचरा, अब यो एक्लै।
होइन कि यसकै जोडी हो त?
यता हो, यस्तो खालको कराउँदै थियो के यता, यो उतिर
कता हो? यही माथि, यही।
यता यता जानु त एकचोटि।
साथीहरू हामी त खोज्दा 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 यसको जोरी यदि 3-4 खाले कराउँदो रहेछ नि त यो गद्दुहरू पनि। आमन साथी कता गयो?
साथी खोजिरहेको छ। ठ्याक्कै उयो उहरू चिलहरू जस्तो के यो चाहिँ। लु है त साथीहरू, हाम्रो खाजा खाने बेला भयो। हामी चाहिँ घरैदेखि बनाएर लिएको। अनि नातिले चाहिँ यहाँ आलु पकाइराखेको छ हरियो अचारसँग।
चिम्बु चाहिँ सक्लो सक्लै ल्यायो कि के हो?
हुन्छ नाति,
होइन त्यो माथि गएर पिस्नु भन्दै थियो, थिएन। अनि ऊ के अरे हल्ला गरेको नि त्यतिकै जित्दै।
कस्तो है
पानी खाने हो?
पानी खाँदिनँ है। मेरो चिया चाहिँ अलिकति तताउँछु, अघि लाइन थिएन र चिसो चिसै लगाइलिएको छु। मिल्टेनमा त्यो पनि सेली गइसक्यो होला।
आलु पनि मैले पिँचको लगाएको नछाने त्यस्तो।
मेरो चिया हो यो चाहिँ। गोटीखेर नलिएको भए पनि हुने थिएछ, घरैमा खाने थिएछ। आलुदम अहिले आलु भाइरल आलु हो नि त। नि आलुदम लिएको छु, खानुपर्छ।
अलिक खानु
ल हो
पानी त ल्याउनु पर्छ होला एक जग त। खाने हुन्छ।
दिउ दिउ चानेलाई दिउ, चेलीलाई
लु है साथीहरू, हाम्रो चाहिँ खाजा
आलुको दमको खाजा खाँदैछु
आलुको अन्डा अनि आलुको दम।
यसरी।
आलुदम चना
यी दिने त
क्यामेरा यस्तो देखिन्छ
बनेर P for A for B for C for दिउ दिउ
यहाँ खायो भने त काकी यहाँ बस्नु
ल यहाँ मेरो झोला छ। हुन्छ हुन्छ,
गुड।
त्यो माथि झोला
सबैलाई दिनु न।
सबैलाई दिँदैछु कि के
अनि आलु खाने।
अब जान्छ योहरू रुँगेको भएर के भन्ने, अब किन्चिमा चाहिँ किन्चिमा बनाउने जाठा
टेन्सन।
आलु खान्छ क्या के
गोजीमा 2 रुपियाँ पाएँ, के गर्ने के नगर्ने बिलासै ऊ थालमा दिनु न हाम्रो नाति गाईहरूलाई खान।
होइन हुन्छ यहीँ खाने
हौ ल फेरि आलाप दे हामी त्यहाँनिर आलु खाने भनेर ओहो यो त हारियो रहेछ।
गम्सीको काँडले खानुपर्छ क्या।
मलाई दिनु भयो होला हौ, सेयर गरौँ।
खानु न, आलु पनि धेरै
टिम्बुरेको आलु खानुको लागि हामी चाहिँ खाजा चाहिँ नि खाँदैछौँ।
टिम्बुरेको आलु अनि चाहिँ घरमै पलाएको आलु भुटेको भनेर न।
दर्शक महानुभावहरू भिडियो हेर्दै हामी थोक निल्नु होला, तर भोलि चाहिँ हाम्रो दुख्दैन, हेरेरै भने हगाउनुपर्छ।
डिउ आलु डिउ खाने अरे।
मिठो।
यहाँ दही पनि छ, उनी खाने भने चिया पनि छ यहाँ। गाइस लोकहरू
मोको चाहिँ दोयाङ, मोको चाहिँ दोयाङ पतेटो खोले त
आलु त छानेर उसिन्नु पर्ने थियो।
ठिक छ। आलु खाने भन न, कने भन्छ हाम्रो छाने चाहिँ। A for B for
आलु भालु
भालु।
C for
कालु हो चम्ची हुन्छ।
यो चाहिँ के हो? आलु खाने हो चम्ची।
डन्सको काँडा रहेछ। आदि आदि आदि।
यो मेरो
वाउ।
सेन्मिखाको घरमा चाहिँ आलु खाऊँ न त, कस्तो छ? सेन्मिखाको आलु चाहिँदैन, सेन्मिखाको आलु चाहिँदैन।
मेरोमा त गु पनि मजाले तेल लगाएर पकायो भने मिठो हुन्छ।
सेल्फीबाट राम्रो आउँदो रहेछ त। पछाडिदेखि राम्रो आउँदैन, अगाडिदेखि मात्र राम्रो आउँछ।
के हो यहाँ तल पनि छ
पछाडिदेखि अलिकति राम्रो आउँछ।
अनि
आलु
पिरो छ अरे,
कति पिरो छ
घाँसै पो लगाएर पकाएको के घाँसै नि त
आलु। यता आलु खानु न, काटेर म त म खान्छु अहिले।
यति चाहिँ लगाएर खानु पर्छ।
आफ्नो छोराछोरी खानु खानु होला नि।
सानो यता है, स्याल आउँछ है, स्याल
जाओस् न, कुकुर छैन।
छोराछोरीको खानु त अन्जानमा पाइन्छ।
स्याल छ है,
यतिको ठिकै छ त। तिम्रो ड्राइभरलाई 1 किलो खोर्सानी ल्याउ ल्याउ भनेको
कता छ ड्राइभर चाहिँ?
दुर्गा छ त है।
यहाँ नै खाजा खाएर हामीहरू चाहिँ अब बारी खन्नु फेरि
यहाँ छ हौ भिडियो मैले गरेँ।
3जना जाँदैछौँ, 4जना हो नाति पनि।
सिन हो त।
अब चाहिँ हामी
झार्छ कि के हो चानेले यहाँ पोखिन्छ है चाने।
यहाँ तल खन्नु चाहिँ जानुपर्नेछ। यहाँ तल हाम्रो मेलो चाहिँ यहाँदेखि स्टार्ट गरेको हामीले चाहिँ यहाँबाट पुऱ्याइसकियो साथीहरू। अनि 3जनाले खनेको हो, एकजना घाँस काट्ने। अब फेरि सुरु गर्दैछौँ हामी आलु खन्नुको लागि। खाजा खाइकन भर्खरै आउँदैछौँ साथीहरू। यो फेरि कति ठुलो कोदाली, कम्ता गरौँ छैन यो कोदाली फेरि। अनि यति छ हामीले खनेको आज चाहिँ अलिक खन्थ्यौँ होला, सुगा हराएर हामी एकछिन सुगा खोज्नुतिर लाग्यौँ। अनि ठिकै छ, यति भए पनि खनेकै हो हामीले भन्नुपर्छ।
हबी हुनु खोजेर खास धादिलो बनाउनु भनेर
फोटो डनको हो क्या खास चाहिँ, त्यो चाहिँ खुस्की गएको क्या।
केटै छ के भुँडीको भुत्ला पो छ नि।
खुट्टा चाहिँ हालेको भए
भुत्ला त छैन भाइ।
थियो। अनि त्यस पछाडि उसले के सोच्यो भने के होइन भइसक्यो होला हुष्टपुष्ट, यसले
मोटाएर फुट्नु आँटेको छ हाम्रो सेन्मी नाति।
घरतिर नि थाम्नु सक्दैन भनेर होला हौ सायद।
हो होइन, अब एकजनाले कति खान्छस् भन्ने ऊ हो क्या यो। अनि त्यो कुरा बुझेको क्या, प्रकृतिले कुरा बुझ्यो अनि यस्तै त भइहाल्यो।
यस्तै त भइहाल्यो
तर यतिको ठिक छ,
ठिक छ ठिक छ, यतिकाको चलेगा।
यतिका केटीलाई छि भन्नु मिल्दैन भनेपछि यतिको मकैले
यतिकाको मकैले चाहिँ छि भन्नु मिल्दैन। आज सेन्मिखा नातिको मकै बारीमा काम गरिँदैछ।
मलाई कति पो चाहिन्छ र? खास भनेको मलाई दुईवटा आलु एउटा मकै हो।
चाहिएको।
भनेपछि ठ्याक्कै मकै पनि देखाउनु पर्ने थियो, सुत्ला मात्रै चेपेको छ।
मकै अब एक जुत्ता मकै भएदेखि मलाई भात पुगेको, दुईवटा आलु भएदेखि तरकारी पुगेको,
एकछिन बेला लाउने होला होइन,
कहाँ फप्लेटाएर पिठो बनाएर च्याख्ला बनाएर
अनि त्यहाँभन्दा धेर किन चाहियो? त्यति नै हो चाहिएको चाहिँ। यो धेर भयो नि हौ काकी।
त्यो चाहिँ काम गर्न यहीँ सक्न भ्याइ नभ्याइ छ होइन
कसले खाने यत्रो? सबैलाई
मलाई चाहिएको
अहिलेको समय।
चिलो निम्तो चुलो निम्तो खानुलाई।
भनेको, मान्छेलाई चाहिने भनेको जिन्दगीमा तिनवटा कुरा मात्रै हो, आगो, पानी
के के हो त्यो चाहिँ?
घाम
अनि अन्न, त्यति।
ए
घाम चाहिँ तातो हुनु परेन, चिसिएर मरिन्छ त अनि।
ल
आगोदेखि नै तातो भइहाल्छ।
आगो आगो त अनि कहाँ
भैँसीकै छाला ओढ्दा पनि हुन्छ, आगो
दाउरै सकिन्छ, जङ्गलै जान्छ होइन। अनि खेर ग्यास चुल्हा बाल्नु थालिसक्यो गाउँकाले।
होइन, भैँसीकै छाला ओढ्दा पनि भइगयो नि तातोको लागि त।
भैँसीको छाला त अब अलिक गाह्रै होला हौ गाह्रो।
आलु सालु धेरै फलेछ, के गर्नु र जिन्दगानीमा।
ल त्यत्रो बोराको बोरा छ,
आलु
ढोक्रो चाहिँ यता देखाउनु पर्यो नि। ए साने लाने
कहिले खाइसक्नु र
यत्रो यत्रो फलेको छ अनि एकजनालाई त खाइसक्छौ खाइसक्छौ, खाइसक्यौ भने हामी पनि आउँछौँ।
भैँसी जस्तो उग्राउँदै खानुपर्छ।
के उक्राउँदै?
आलु खायो फेरि उग्रायो
ए
अब खाइसकेन भने त्यसै गर न।
त्यहाँदेखि नि उफ्रियो भने चाहिँ हामीलाई बोलाऊ।
हुन्छ। आलु त धेर भयो नि त हौ, यत्रो बारीमा रोपेर यति साह्रो फल्नु भनेको चान्चुने कुरो होइन।
हो साँच्ची हो है यो चाहिँ।
लु एउटा गीत गाउ त, आलु धेर फलेकोमा, आलु धेर फलेकोमा एउटा गीत गाउ त।
हजुर। आलु र मुला पहिल्यै गएछन्, खोर्सानी बारी रित्तै पारेर, टमाटर चाहिँ रिसले बसेछन्, आफ्नै गाला रातै पारेर। आलु र मुला पहिल्यै गएछन्, खोर्सानी बारी रित्तै पारेर, टमाटर चाहिँ रिसले बसेछन्, आफ्नै गाला रातै पारेर। कस्तो
ताली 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 ताली।
खोइ तिनचोटि मात्रै हुन्छ नि ताली, फेरि त्यहाँभन्दा उता भयो भने गाली हुन्छ फेरि।
ए
टमाटर चाहिँ रिसले बस्यो अरे क्या, आफ्नै गाला रातै पारेर।
हुनु पनि हो, त्यही रिसाकोलाई खाइन्छ, मान्छे पनि रिसा भइन्छ होला है। साह्रै गाह्रो छ हौ।
कस्तो कति गीत गाइयो गाइयो नि हाट बजारमा,
हाट बजारमा पऱ्यो त्यो पनि। आइया हो,
कति गीत गाइयो गाइयो।
मिल्यो है यहाँ थियो।
मै नि सेन्मिखा नातिको खेताला आएको भनेर मात्रै भन्ने भयो, यिनीहरू भिडियो मात्र बनाएछ, आलु खनेन रहेछ भनेर भन्छ होला हाम्रो हेर्ने दर्शकहरूले पनि।
गफ सुन्नु परेन।
साँच्ची हामीले चाहिँ आलु यी यत्रो खनेको छौँ है
त्यो आज सकिने है।
सब कति मुरी निस्किसक्यो।
तिनजनाले, अनि आलु यत्रो यत्रो निकाल्नु हुँदैछ। अनि खन्नु चाहिँ खनेकै हो हामीले।
घर टङटङ गुटुङडुङ पारेर सल्ले बेगर बौलाएर आत्मघाती लगाएर निकालेको छ नि आलु।
अर्को छेउबाट ल्याउनु पर्छ ल अब त।
आलु निकाल्नु भनेको सानो कुरा हो।
अब तल्लोपट्टि जाउँ होला है,
डेक्चीमा लाउने अनि ड्रोनमा लगाएर फ्यात फ्यात फालिदिने।
काँचै कि पकाएर
कहाँ चाहिँ नि
प्रोटिन हुन्छ झन् त्यसमा।
कम्मरको त आउनुपर्ने भयो हो।
लु है साथीहरू, अब चाहिँ अन्तिम अन्तिम आइस घडीमा छौँ।
घडीमा छु।
अन्तिम घडीको काँटा बन्द हुँदैछ।
आम्मामा, यो चाहिँ जोगाइदिएको हो।
काँटा बन्द हुनु आँटेको छ। त्यो त मैले गाडेको है, बोडी रोपेको।
ए
भोलिको चिज सिक्न त्यतिको दिमाग छ।
मैले झन् बोजू कस्तो लगाएको थिएँ होइन तितेपातीको।
तितेपाती। अनि
इन्टरनेटमा भाइरल चाहिँ हुन अरे, फेसबुक चलाउनु चाहिँ नजान्नु।
ए अहिलेसम्म सेन्मिखा नातिले फेसबुक चलाउनु जान्दैन र?
कुन संसारको यो दुनियाँमा हराएको थियौ तिमी यतिन्जेलसम्म?
ल अहिलेसम्म म लप्ता गर्नु जान्दिनँ बोजू।
हो नि। लु है, हाम्रो नातिलाई
गोपालले हप्कायो।
हजुर
फेसबुक चलाउनु आउँदैन अरे अहिलेसम्म। म छक्क परेँ, उनका छक्कै परे लिसाङको।
ल
नानी है
बरु मलाई हेलिकप्टर चलाउनु आउँछ ल
अँ अँ
यता आउनु।
दियो भने पाइलटले, फेसबुक चलाउनु आएन है बोजू।
अँ लौ लौ त लु गरी खाऊ है त प्रगति।
के भएको यो?
धेरै धेरै प्रगति गर, लामो आयु होस्, धेरै बाँच्नु यो संसारलाई
मुइसाङै मलो खुइसाङै मलो।
हामी बोजू
धेरै
ल
र काकीको आशीर्वाद।
आयु त मेरो हत्केलामा 105 त त्यतिकै छ नि।
मकैको पत्ताहरूले गर्दाखेरि खासै देखिएको नि छैन साथीहरू।
105 वर्ष त मेरो आयु छ नि हो काकी बोजूहरू।
लौ लौ,
केही न केही त गरेर यो केटो मर्छ हौ,
मर्ने कुरो नगरी हेर ए।
केही न केही त गर्छ यो केटोले।
ल खान छोरी।
परिगयो नि संसारलाई के दिने त होइन?
अनि
संसारलाई दिने भनेको चिनो मात्रै हो।
त्यो चिनो चाहिँ के दिने हामी?
म चिनो छोडेर जाँदैछु है भन्छ अरे नि त्यस्तै।
अरूले
चियाले
सबैले कुसुमे रुमाल भन्छ, म मायाको चिनो दिइराखेर हिँड्छु।
मायाको चिनो भनेपछि त कस्तो अमर माया चाहिँ पाउने भयो नि कसले?
कुसुमे रुमाल त फाटिहाल्छ नि।
सिकन पुछ्दै होइन?
सिगाने रुमाल हल्लाउँदै माया, सिगाने रुमाल हल्लाउँदै।
लु है, अब चाहिँ अन्तिम चरण मेलो मिलाउनु हुँदैछ हाम्रो गाइजहरूले चाहिँ, थ्री गाइजहरूले।
सिगाने रुमाल त के
अनि आजको मेलो खनाइ तपाईँहरूको कस्तो भयो त साथीहरू, भनिदिनु पर्यो एकचोटि।
आलु निकालाइ छ हरि भन्।
आज न खेतालाले ठगो नि, यति बेला सक्नुपर्ने हो खास चाहिँ।
बिजोग रमाइलो भएको छ, किनभने अब रमाइलै भन्नु पनि यस्तो कोदाली खन्नु परेको छ जङ्गल घारीमा।
निशाना काकी सुत्दै उठ्दै के
अनि त्यस पछाडि अब बिजोग भन्नु पनि अब काम गर्नु पाइएको छ होइन। यति काम नगरी त यस अब कृषि प्रधान देश भइसकेपछि यति काम गरेन भने त अब के खाएर बाँच्ने होइन।
65%
हो नि,
एक पैसाको तलब छैन। अनि त्यस पछाडि अब यतिको नगरी त भएको पनि छैन।
छ नि हो, के गर्नु, पैसा त छ नि हो, भक्कु कति छ नि, पैसा खाएर अघाइँदैन रहेछ।
जे होस् खुसी
पैसाले ल्याउनै पर्ने रहेछ होइन खोजेर।
जति माया लाए पनि, जति कसम खाए पनि लास्टमा दुई थाल भात त खानु पर्ने नै रहेछ।
हो। वा वा वा,
यो जिन्दगी बाँच्नु नै पर्ने रहेछ होइन?
अनि यसरी हामीले भक्कु आलु खन्दैछौँ, सकि नसकी। हाम्रो कोदालीहरू पनि यस्तो छ।
हाम्रो माउलाको बाजेलाई बोजूलाई
खन्नुपर्छ खन्नुपर्छ।
आलु खन्दा खन्दा
सबै धान पनि बेचेर
तर हाम्रो एउटा कुरा तपाईँहरूको कुरा काटेँ कि मैले, हाम्रो सेन्मिखा नाति चाहिँ नि यो मकैको झ्याङदेखि निस्किँदै निस्किएन हौ।
मेरो कोदाली त
निस्किए त नातिको यसो अनुहार पनि क्लियर खिच्नु पाउँथेँ कि मैले।
होइन, कस्तो भने मकैले मलाई माया गर्छ क्या।
मकैले माया गरेको छ होइन, हामीलाई ठग्यौ भन्दैछ साथीहरू, शुद्धै काम गर्दैछ भन्दैछ।
अब
तर अहिलेसम्म नि यत्रो मिनट भइसक्यो कि निस्किएन यो मकैको झ्याङदेखि नै, बन्दा निस्किएन।
छोरी मान्छेले माया नगरे पनि मकैले चाहिँ माया। लु होस् अब काकी, अब मिल्दैन, अब त्यो घाँस राख्नुपर्छ त्यो।
हुँदैन बाउ, बरु म रोटी खन्छु भन्छ।
लु है साथीहरू, आलु
आलु चाहिँ यसरी, आलु चाहिँ हाम्रो यसरी खनेर फ्याँक्ने हो कि।
भ्वाक्कै पो पछार्नुपर्छ आमा।
फ्याँक्ने हो त्यसरी।
के साह्रो खर्क्यो फेरि।
आलु कहिले खानु हो?
सेन्मी नाति, तिम्रो यस्तो उयो उसमा जुगा छ।
हजुर के भयो बोजू?
हो त्यहाँ उति उति भन्दैछु, यता यता।
जुगामा
अँ अलिकति उता जरा न, अलिक कुममा हौ, कुमको छेउमा ऊ तिम्रो यस्तो गालाले छुँदैछ ऊ।
यसलाई टोकेर म
अँ
एकचोटि खाऊ त।
काजीले मलाई टोक्दा हुन्छ तँलाई टोक्दा हुँदैन भन्छ हो कि है?
भेटिनँ।
ल ऊ त्यहाँ छुँदै नि छ।
यो त के खालको हो?
अनि नि सेन्मिखा नाति, खुसी छौ नि आज हामीले यति मात्र खनिदिउँ।
हजुर यति मात्रै खन्दाखेरि त खुसी त के हुनु नि, सकिएको भए चाहिँ खुसी हुन्थ्यो। तर ठिकै छ,
छ्या त्यति साह्रो नभन न हौ, खुसी छु बोजू, यति भए पनि सघाइदिनु भयो।
एकदम म खुसी छु। यति अब यति भएदेखि मलाई पुगिहाल्यो।
अँ
अब यो दुम्सीको भएको
अब खन्दिनँ।
अब बाँकी भने चाहिँ रेणुका र के पो सोया बुङमाको भएको हो, अरू सबै
यति भए पुगिगयो नि मलाई। अब कहिले खाइसक्नु?
सेन्मिखाको भाग चाहिँ खनिसक्यौँ। अब एक दुई दिनपछि रेणुका चाहिँ आउँछ चट्टसँगले आलु खनिसक्यौँ, खानु मात्रै।
टक्क मुलेलाई यो आलु उसिनेर हिलीमा बनाएर खाने,
आलु खन्दै कान खानेर
अँ
अनि भ्यागुताको छेउमा जाने,
भन्नुभयो भने नि।
अँ
अनि मुलालाई छेरिदिने, अनि भ्यागुताले यसो यसो गर्दै घुसेको हेर्ने।
छ्या है। अँ ल ल ल ल ल, त्यो पनि हामी भिडियो बनाउन आउँछौँ।
अब जाने बेला भयो हाम्रो।
अँ ए अँ भन्दैछु म त।
अलिकति छिटो।
लु होस् होस् बाजे, त्यो त्यहाँ ऊ घाँस पनि तान्नुपर्छ
इया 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 तपाईँको काट्नु।
अनि कोहीले घाँस खान्छ, तर यो बिचमा त घाँस त्यस्तो नफाल्दा पनि केही हुँदैन, खनिन्छ तान्दाखेरि राम्रो चाहिँ हुँदैन।
मेरो छोरीले सबै पिँडालुको पत्ता काटिदिएछ।
हौ। खास चाहिँ
यता बस्नु न, यताबाट राम्रो आउँछ।
ए लु
जहाँ यहाँनिर आलुकै अगाडि बस्ने नि।
अनि आलुको अगाडि र त
लु जाऊ न, हाम्रो काकी र बोजूले भनेको मान न।
अनि त हामी पनि मान्छौँ।
अनि
हिमाल सरी जुना पनि माग्छ, अब खनेर विचार गर्छु भने।
मेलो सकेर हाम्रो नातिले के भन्नु हुँदैछ भने आलुको बोरा कति गरौँ, ओफ यतिको गरौँ चाहिँ पैसा भए त म भोजपुर पुऱ्याउँथेँ भन्दै हुनुहुन्छ। नबिसाइ अहिले फेरि त्यो पनि आलु चाहिँ फल्नु चाहिँ फलेकै हो, नातिको टन्नै आलु चाहिँ फलेको छ। हामीले बिचबिचमा रेला गर्दै फलेको छैन भन्यौँ होला, माफ गरिदिनु होला। आलु चाहिँ फलेको छ साथीहरू। यो चाहिँ हाम्रो गाउँको रोड हो। यो चाहिँ रोड भन्नु कि के भन्नु साथीहरू, ग्राभेल गरेको ठाउँमा यी बनमाराले बनाइखायो भन्ने जस्तै भइरहेको छ। गाह्रो छ गाह्रो। आयो उकालो बाटो। लु है त साथीहरू, हाम्रो चाहिँ आजको टाइम चाहिँ अफ भइसकेको छ।
अनि दुईटा छ, अनि कहाँ धेरै भइसक्यो त यहाँ। अनि बाल्टीको बोक्नु छुट्टै छ फेरि।
हाम्रो गाइजहरू यतातिर
हो काकीले बाल्टीको सक्नुहुन्छ त?
अनुहार चाहिँ सरिसकेको छ साथीहरू, हाम्रो चाहिँ यस्तै छ।
अनुहार त अनि यस्तै छ, त्यति छ है तिम्रो बिउ चाहिँ उब्रिएको।
यति नै हो बोजू,
आजको हाम्रो भन्नु न,
अँ त्यति।
यो यही हो है।
आजको हाम्रो भिडियो चाहिँ अब के के भन्नुको
आजको हाम्रो भिडियोलाई हेरेर आजको हाम्रो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आजको भिडियो हेर्नुहुने महानुभावलाई पुरस्कृत गरिनेछ।
हाम्रो भिडियो चाहिँ निशा राई च्यानलमा पनि गएर हेरिदिनु होला। यस्ता यस्तै हाम्रो गाउँघरको भिडियो आउनेछ साथीहरू।
भन्दै
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद
भन्दै आज चाहिँ छुटिराखौँ के
भन्दै like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला।
share.
झन्डै काट्दै लाउने मिलाएर।
ल ल ल हाई भनिदेऊ ल।
बाई बाई
हेलो सेवा नमस्ते
नमस्ते, बाई बाई भन नानी, bye bye.
बाई बाई भनिदेऊ, bye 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 उहाँ गरिदेऊ
अगाडि यस्तो अनुहार हेर्दै त म त खासै भिडियो।
ल।